पठाइदेऊ न, म एक्लै भयो भनेको। तेरिका मेनुकाले पनि पठाइदिनु न, म एक्लै भयो भनेको। झन् फोन दुइटैले फोन उठाउँदैन, के खालको मान्छेहरू यार तपाईँहरू त लास्टै रहेछ।
कस्तो अलिकति बेला गर्ने पनि ठट्टा हुन्छ नि यहाँ। कस्तो भएर रोएको त मान्छे गइसक्यो, मेनुकालाई लगिसक्यो, अब आउँदैन भन्छ यहाँ।
सरी सरी
सरी, यस्तो कुरा गरेर गर्दैन क्या मेनुका। साँच्चै कुनै दिन भयो भने पनि कसैले पत्याउँदैन क्या यस्तो।
बिचरा मेरो सुजाता दिदी, सरी।
यस्तो भन्ने होइन नि त यहाँ, मजाक गर्ने हो।
Hello everyone, welcome and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। अनि आज चाहिँ राति ठ्याक्कै 11:15 भयो। अनि त्यहाँबाट के भन्दाखेरि चाहिँ आज चाहिँ अनप्लानिङ उयो भयो के, प्र्याङ्क गरेको सुजाता दिदीलाई सक्सेस पनि भयौँ, तर पनि त्यो जुन मेन उयो थियो त्यो चाहिँ रेकर्ड हुन सकेन।
मेरो कारण मेरो फोन बिग्रियो के भयो?
फोन अब त्यो भएन क्या, हामी यता कुरामा मात्रै ध्यान गऱ्यौँ, फोन अब क्यामेरा भइराखेको छ भन्ने फिल भयो, तर क्यामेरा भएन।
कुरामा ध्यान दियो, क्यामेरामा ध्यान दिएन। त्यो त मैले लास्टमा हेर्दा हेर्दा खोइ के आफै फट्ट कट भएको थियो क्या, त्यो के पो आयो।
अनि त्यो ध्यान भएन, त्यो चाहिँ रियाक्सन उयो त्यो चाहिँ भन्दा पनि उताको भन्दा पनि मेरो चाहिँ रियाक्सन खिच्न पाएन, मतलब त्यो मेरो एक्टिङ खिच्न पाएँ होइन। सो सुजाता दिदी चाहिँ बेसरी डराएछ बिचरा, रुन्जेल भएछ। त्यतिसम्म गर्ने प्लान त थिएन, प्लानै थिएन क्या। जस्ट म चाहिँ एटिएम बिग्रेर एटिएमको उयो गर्नु गएको थिएँ सेमिकारमा, कहिले पनि एक्लै हिँड्दिनँ थाहा छ। अनि जाऊँ न त भनेर गएको, ऊ चाहिँ सुतिराखेको थियो क्या, अनि त्यही भएर त्यस्तो भयो। I'm sorry. हिजो चाहिँ अनप्लानिङ प्र्याङ्क सक्सेस भएको थियो। अब के के गरेर भयो भनेर चाहिँ म अब चाहिँ हिजोको चाहिँ यस्तो यस्तो भएको थियो है त साथीहरू।
छैन छैन।
अनि कहाँ गयो त अनि?
के थाहा त म।
झन् मेनुकालाई पठाइदेऊ भने भन्नु पऱ्यो, फोन गरेको त उठाउँदैन कि क्या त्यो मार्सलाहरू। मेनुकालाई नि पठाइदेऊ न, म एक्लै भयो भनेको। तेरिका मेनुकालाई नि पठाइदिनु न, म एक्लै भयो भनेको। झन् फोन दुइटैले फोन उठाउँदैन, के खालको मान्छेहरू यार तपाईँहरू त लास्टै रहेछ।
छैन यहाँ के को?
अनि कहाँ गयो त अनि? फोनै उठाउँदैन दुईजनै, त्यस्तै त्यस्तो मान्छेहरू रहेछ तपाईँहरू। ठ्याट पर्ने बेला त दुईजनै हराउँछ हौ, अरू बेला चिप्किन आउँछ।
अब तिम्रो बाजेले चिप्किनु कहिले गयो तिमीसँग चिप्किनु चाहिँ?
चिप्किँदैन, एउटै रुममा भएपछि ल यसो आउँछ हेर्छ नि। आज त ल दुईजनै छैन, फोन गरी पनि उठाउँदैन।
छैन हौ यहाँ कहाँ गयो त्यो?
कहाँ गयो त अनि? पागल जस्तो के खालको आइमाई रहेछ त, फोन गर्छु उठाउँदैन, न मेसेन्जरमा उठाउँछ न वाट्सएपमा। त्यसको फोन कहाँ रहेछ?
एउटा चाहिँ कुन चाहिँ कता गयो? म त तिमीसँग गएको होला भनेर तिमी कहाँ गएको?
मसँग हो भने म तपाईँलाई फोन गर्छु त, मेनुका भएपछि चाहिँ म तपाईँलाई फोन गर्छु होला। आमै साथी नभएर फोन गरेको त सुजा दिदीले।
एकजना मेनुका भेटाएपछि त किन मलाई सम्झिन्छ ल ल यता हुने बेला त अनि सम्झिने।
अब त्यस्तो होइन कि मतलब ऊ भयो भने साथी भएपछि त अब एउटामा एउटा भयो भने हुन्छ नि त, अब त्यस्तो नराम्रो त होइन नि।
म त जसको पनि अप्सनमा हो, म त साथी भाइ दाजु दिदी बहिनी सबैजना बहिनीहरू।
बहिनीहरूको पनि अप्सनमा आयो।
अप्सनमा आयो, अप्सनमा एउटा नहुँदा मैले सोचेँ तिमीसँग गएको भनेर, छैन त यहाँ अनि।
छैन नि झन् म के अरे भोलि खै बर्थडे पार्टी दिउँ कि केटीहरूलाई भनेर मार्केटतिर जाउँ भनेको, मान्छे छैन, ढिलो भइसक्यो। अनि म त निस्केँ नि।
ए भनेको भए त गइहाल्थ्यो नि त, के नभनिकन गएको त।
अनि उठाउन त आएको थियो, दुईजनालाई नै उठाउन आएको, हे छिट्ने भए छिटेको दिन कान्ने बे भनेर सुते मेनुका। तपाईँ त झन् चल्दा पनि चलेन।
एटिएम लिएर होइन यो छैन नि सेमिका छ। सायद त्यो नढाँटै मलाई त्यो दुइटा सँगै छ।
थेत्तेरी सँगै भए चाहिँ के तपाईँलाई के खानु ढाँटेको म यार।
त्यसै फोन गरे होला नि के गर्दैछ सुधा दिदी भनेर।
फोन गरेको नि अब बाटोमा बोल्ने साथी भयो भने त आँट हुन्छ नि त, फोनमा बोल्दै हिँड्यो भने डर हुँदैन नि त।
अरू कहाँ चाहिँ गयो त अनि फोन गरेर गर भर आयो के हो मान्छे।
फोन
मैले सोचिरहेको तिमीसँग गएको भनेर।
गर्नु त मैले गरेको त उठाएन, जाँची त कहाँ गयो?
राख त, म फेरि गर्छु तिमीलाई डर लाग्छ।
ल ल बाई, ल ल।
प्र्याङ्क आज चाहिँ हामीले सुजाता दिदीलाई यो एटिएम कार्ड बिग्रिनु भयो सपार्नलाई हामी चाहिँ यस्तो ड्रेसमा यहाँ आइपुग्यो। अनि सुजाता दिदीलाई प्र्याङ्क पनि हामी छिनको छिनै गएको थिएँ। अब हेरौँ महारानी चल्नुहुन्छ कि चल्नुहुन्न, के गर्दै के। यसले त मेरो दिमाग खायो साथीहरू, गाह्रो रहेछ विदेशमा। फ्लाइट मोडमा राखेको छु क्या।
ए।
साथी भयो फाइनली मेरो एटिएम कार्ड चाहिँ।
उता जाने?
के गर्नु जाने, यस्तो लुगामा जाने? के के
ए, भोलि अचार सचार बनाएर। लैजाऊ मलाई नि त्यसमै हालेर प्लेनमा नेपालमा।
बाबा जिन्दगीको गोरेटोमा यस्तो नै हुँदो रहेछ साथीहरू। तपाईँहरूको जिन्दगीमा नि भएको छ यस्तो? हाम्रो जिन्दगीमा चाहिँ भयो। उठाएन सुजाता दिदीले चाहिँ।
तपाईँले फोन गर्छु भनेर फोनै गरेन त मलाई त।
त्यहाँ फोन मेन भन्दा लाग्छ।
कहाँ गयो त?
मलाई फोन गरेको रहेछ, के थाहा त।
ए, अघि तपाईँले गरेर रहेछ।
मलाई गरेको रहेछ, तिमीलाई थाहा होला नि कहाँ गयो, मलाई पो सोध्छ कहाँ गयो।
के मलाई चाहिँ थाहा हुन्न के, म उसको को हो र? आमा, तिमीलाई नै थाहा होला भन्छ यार।
तिम्रो गर्लफ्रेन्ड भन्दैन।
ए हो नि, त्यो त हो।
अनि आफ्नो गर्लफ्रेन्डलाई एउटा कुरा पनि थाहा हुँदैन त, यति हगेको पादेको सबै थाहा हुन्छ।
थेत, हगेको पारेको त थाहा हुँदैन है। थेत, पादे उसले पादे, म अब सुँग्न जानु तिमीले पाद्यौ भनेर।
गर्लफ्रेन्डको त पात पनि सुन्नु भन्छ नि होइन।
अँ, तपाईँले बोयफ्रेन्डको पात सुँगेको थियो क्या हो?
म त सुनेको थिएन, बाँकी पारेको त थिएन, कसरी सुन्नु।
आमै पादेको थिएन, ल ल अब पाद्नु भन्छु नि।
कहिले तिमीहरू सँगै भएर मलाई फोन गर्नु नपर्छ यहाँ।
थेत, मान्छेले चाहिँ यसो जति चाहिँ लाग्छ मगरहरू लेँडे हुन्छ नि, लेँडे रहेछ।
लेँडे?
अनि के हो छा छ भनेपछि झन् भएको भए त म के, अयो डर लाग्यो झन् यहाँ। अनि के डर लाग्नु, म के हो भूत हो?
फोन गर त फेरि एकचोटि
कसलाई?
मेनका।
फोन त लाग्दैन, अघिसम्म त रिङ्गिङ भइरहेको थियो, अहिले त त्यो पनि हुँदैन, कलिङ मात्रै हुन्छ। खोइ के भयो?
खै हुँदैन, कता पो गयो।
उसको चाहिँ एटिएम खोइ एटिएम चेक गर्ने चाहिँ भन्थ्यो है, एटिएम चेक गर्ने थियो मेरो नि चाहिँ भनिरहेको थियो। उसमा त्यो अल्मोलामा जाने भन्थ्यो, त्यहाँदेखि चाहिँ थाहा छैन मलाई। मलाई त्यति चाहिँ थाहा छ है, फेरि एटिएम चेक गर्नुपर्ने मेरो नि भन्दै थियो।
मैले सोचेँ तिमीहरू दुईजना सँगै निस्क्यो।
होइन नि, ऊ त एटिएम चेक गर्न जान्छु भन्दै थियो, म चाहिँ फेरि के अरे ऊ यतै ढिलो भयो भनेर फेरि अब आएँ।
थुप्रै बेर भयो त निस्किएको।
भयो त अनि एक घन्टा 9:40तिर म निस्केको होला, म त फर्किसकेँ।
तिमी सँगसँगै निस्किएको। 10 बजेर 12 मिनट अगाडि फोन गरेको रहेछ, म टोइलेटमा थिएँ।
ओइ मान्छे किडन्याप भयो क्या ओइ सुजा दिदी।
के थाहा त मलाई।
ल नभए त यसो उ गर्नु पर्ला के छ, त्यही त एटिएम चेक गर्न चाहिँ जान्छु भन्थ्यो, म त फेरि आयो गल्यो छ्या।
तिमी कता आएर त्यता हेर्दै आऊ त।
ल ल म यसो हेर्दै फोन ट्राई गर्दै गर्छु नि, कहाँ जान्छु जान त त्यतै होला।
आउँछ होला नि।
ल
क्या होला गर्दैछ केही रियाक्सनै छैन।
उसलाई के रियाक्सनै छैन, यति चाहिँ थाहा हो कि सुजा दिदीलाई मेनुका हरायो भने नि उसले केही नहुने रहेछ।
म हराएँ भने केही नहुने रहेछ। मम्मी म हराएँ भने पनि केही नहुने रहेछ। सायद यो मान्छेले पनि त्यसै भन्थ्यो होला।
गर्लफ्रेन्ड अरे म उसको।
सुनेको पातेको थाहा हुन्छ त, तिमीलाई थाहा हो होइन कहाँ गयो अरे।
आयु जिन्दगीमा यस्तो कुरा नि हुँदो रहेछ। हद हो गई अरे भगवान्, ऐसा ड्रेस में आ गए हम लोग, किधर पहुंच के आ गए पता नहीं। ए पता है क्यों पता नहीं।
ओइ पानी पर्छ त।
ल अब एकैचोटि रुममा पुगेर गरौँ साथीहरू, के हुन्छ। आधी सामान गरिसकेपछि चाहिँ कार्ड चल्दैन भन्ने कुरा जानकारी भयो। अनि मेरो कार्ड पनि बिग्रियो भने गाली खान्छु क्या हो म, खुट्टा ठोकेर मऱ्यो। ए ल अब रुममा पुगेर, ओइ पानी पऱ्यो, अब राखेको ल साथीहरू, रुममा पुगेर गर्छौँ। अलक्षिणाले बर्बाद गरिदियो। भिडियो गर्छु भने कि भिडियो म चाहिँ ओभर एक्टिङ गरिदिएको त छैन हो, लास्टमा त भिडियो छैन। थुक्क जिन्दगी बिचरा। तर सुजा दिदी रुए जस्तै गरिसक्यो बिचरा, आत्तिसक्यो लास्टमा चाहिँ कहाँबाट भइसक्यो पागल जस्तो मान्छे।
ओ आत्तिएर बिचरा
ठेट त्यो पहिला थिचेर मरेछ क्या हो,
थिचेको अनि 2 सेकेन्ड कसरी भयो?
त्यो गरेर फेरि पुस गरेछ क्या हो नि, कस्तो खालको नि।
छैन गरेको थिएन, यतिकै राखिरहेको थियो। के चाहिँ आएको छ यहाँ नोटिफिकेसन आएको छ के क्यामेरा के भनेर।
उफ ला पानी पऱ्यो, मान्छे डराएर कता पुगिसक्यो होला बिचरा।
पानी पऱ्यो
ला बिल्डिङमै उयो भयो भने छैन, बिल्डिङमा हल्ला गरिदियो भने अहिले।
साथीहरू, लग्यो भनेर।
ला
ला त्यत्रो मिहिनेत खेर गयो। छत्तेरिका मसाला मलाई
ला आतेर कसैलाई अलि नराम्रो फोन गर भने मेनुका लगेन भने ला के गर्ने, डर पो लाग्यो त। अब छिटै पनि पुगिन सक्ने टाइम लाग्छ अलिकति। म चाहिँ लुक्छु ल, उठाउनु उठाउनु, म त मार्केट गएर आएको भनेर।
हेलो, मलाई चाहिँ के थाहा मेनुको ठ्याक्कै यिनीहरू त कस्तो खालको मान्छे मलाई पो भन्यो भने गर्छ। पाँच के थाहा त मलाई त। अब मैले फोन गरेर अघि त रिङ्गिङ भएको, पहिला त रिङ्गिङ भएको थियो, पछि त रिङ्गिङ भएको थिएन। खै बिचरा। ल म फोन गर्छु ल एकचोटि, म ट्राई गर्छु नि, फोन ट्राई गर्छु, फोन ट्राई गर्छु। ल ल फोन ट्राई गर्छु। रुँदैछ
ला बिचरा के गर्ने, ला हामीले छेत ला कुदौँ है। ल साथीहरू हामी चाहिँ अब गुटुटु कुदेर रुममै पुगेर गर्छौँ भिडियो।
फोन उठाएन छैन, के भन्यो? केही भनेन, फोन उठाएन
के अरे कहाँ कुन चाहिँ तिनजना मछली आएको समाज लग्यो भन्छ, कुन चाहिँ के? म तल क्याम्पसमा जानु लाग्यो, क्याम्पसतिर।
होला नि त, के थाहा त। अब त्यहाँ ऊ त आउने भन्थ्यो, आउनु त एटिएममा त, त्यहाँदेखि त्यहाँ मसीहरू बस्न त बस्छ त्यतातिर। अहिले नै क्याम्पसलाई त किन भन्नु नि, फोन गर्छु म एकचोटि, पख्नु त, रोक्ने म नै आउँदैछु क्या, पख्नु नि। ल क्याम्पसमा भन्नु
ला ओइ नभन्नु भन्नु नै
फोन गर, फोन गर त। पख्नु पख्नु, म गर्छु है। ल एकछिन रोक्दै गर्नु, नजाने, म आउँछु ल। ल म आउँदैछु, रोक्ने भनेको ल।
बिचरा सुजिता दिदी अप्सनमा मात्रै भन्दै थियो कि पछि त्यो म उयो कस्तो ओभर एक्ट गरेको थिएँ मैले, यो मान्छेले त
पहिलेसम्म त उसले कति त्यो भिडियो चाहिँ भएन क्या, मेरो क्यामेरा के भयो, मैले भिडियो त गरेको थिएँ कि पछि फेरि के नोटिफिकेसन त आइरहेको रहेछ यसो हेर्दाखेरि।
छ्या टेन्सन भयो है गाइज। हामी ल मैले सोचेकै थिएन मतलब यस्तो हुन्छ
यतिसम्म चाहिँ सिरियसली हुन्छ हामी
होइन, मलाई रुएँ नि त, त्यही भएर चाहिँ उसलाई पुरा उयो भयो क्या,
यसो नि
एक्टिङको दोकान हो नि त, त्यही भएर।
ल क्याम्पसमा भनौँ भने हल्ला हुन्छ है भोलि मेनुकालाई समातेर लग्यो। उयो पानी पर्यो, बकाला नजाने।
जानु पर्ने।
त्यो बाजे पनि यिनीहरूले त चिप्स खोजेर खायो, समातेर भाग्यो भन्छ भने त्यहीँबाट छिरो।
ल ओइ गाडी आइरहेको थियो। पानी परेको जस्तो।
पानी पऱ्यो साथीहरू, कुवेतमा नि पानी पर्छ नि, थाहा छ।
तिम्रोमा गर्ने, तिमी एकचोटि उठाउने।
होस्, एकचोटि अब उतै गएर रियाक्सन हेरौँला। तर रियाक्सन त
आज त्यहाँ उसलाई भन्यो भने चाहिँ अनि त्यहाँ तिम्रो रियाक्सन छ भने हुन्छ नि फेरि।
के गर्ने, आउँदैछु म 2 मिनटमा।
खोइ फोन उठाएर त के अरे कता स्या स्या गर्दैछ पक्नै, के अरे म नि आउँदैछु के बाटोमा। छिटो
ल मलाई डर लाग्यो बेसरी।
ल दिदी मलाई बल्ल बल्ल छोड्यो कि म आउँदैछु भन्नु के भन्नु। ओइ मलाई भन भन के
आइपुग्न आँट्यो क्या, एकछिन रोक्नु न।
एकछिन रोक्न, म फोन ट्राई गर्दैछु कि।
यहाँ सुन न, यहाँ सुन, पहिला यहाँ सुन न, फोन हामी पनि ट्राई गर्दैछु कि क्याम्पसमा गएर भनौँ न, कतिखेर जित्दो रहेछ।
अहिले नभन्नु फेरि किन सबैले यताउता हुन्छ फेरि कहाँ के हो भनेर बरु हाँसाइ।
भन्नु परेन, कतिखेर गयो के गर्यो, यहाँ छैन न फोन लाग्छ न के गर्छ, कहाँ लगिसक्यो दिमाग भनेको हो भने त म त रेला गरेँ जस्तो लाग्यो।
त्यही ठ्याक्कै यो मान्छेहरू पानी एकछिन रोक्नु न एकछिन के म आउँदैछु ल। आयो मरेछ।
احسن يا نظير.
हेलो बोल्दैन र मसँग नबोले।
يا كلب ورسهم له، قول له عيب وغلط، انت راجل، انت راجل موجود في البيت.
मुटु दुख्यो।
لا يا عم والله والله المفروض هو راجل حكيم، ما حد يقدر يعمل كده.
आउनु राख्नु जाउँ। देख्यो होला हामीलाई, देख्यो हामीलाई, देख्यो।
दिमाग दुखेछ। देखे जस्तो लाग्यो मलाई।
साथीहरू डर लाग्छ, मार्छ होला सुजा दिदीले हामीलाई।
यस्तो चाहिँ नि हरामी त्यही हो सुनाउनु
ला मार्नु गएको साथीहरू,
मार्छ। तर बिचको ट्रिङ्स मेनुकाको ओभर एक्टिङको दोकान थियो कि त्यो चाहिँ
यो हरामीले रेकर्डै गरेन।
गर्न त गरेको थियो, 2 सेकेन्ड मात्रै भएछ।
भयो,
मेरो फोन चाहिँ के भइदिने
तर डर लाग्यो मलाई त,
मार्छ होला सुजाता।
मार्छ।
मेरो पनि दिमाग दुख्यो, पानी पऱ्यो, आमै बिरालोले भाग्यो।
बिरालो साथीहरू, बिरालो हेर्नु साथीहरू, हेर्नु पानी परेर यस्तो भइरहेको छ हालत चाहिँ, मार्छ। मार्नुभयो साथीहरू, अब हड्डी दह्रो परेर हिँड्नुपर्ने अवस्था छ।
हड्डी दर्द
सेमीको हड्डी दह्रो गरेर हिँड्नु है।
सबले मलाई मार्छ।
कसम ढुक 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 आफै गाडीको जत्तिकै फिल भइरहेछ मलाई।
तिमी चाहिँ अगाडि।
अब रोइबस्छ र तिमी चाहिँ। तिमीले चाहिँ के बाउलाई हेरेर पागल हेरेर गएको छिटो भेट्न भन्नु नि। भोलि बिहान मलाई क्याम्पसले बोलायो भने म मेनुका लिएर जान्छु। मैले बङ्की बङ्क ढोकामा गएर हानेको छु लात्ते लात्तेले।
कसलाई?
कस्तो अलिकति रेला गर्ने पनि ठट्टा हुन्छ नि। यहाँ कस्तो भएर रोएको छ मान्छे, गइसक्यो मेनुकालाई लगिसक्यो, अब आउँदैन भनेपछि।
सरी सरी
सरी, यस्तो कुरामा रेला गर्दैन क्या मेनुका। साँच्चै कुनै दिन भयो भने पनि कसैले पत्याउँदैन क्या यस्तो।
बिचरा मेरो सुजाता दिदी, सरी।
यस्तो भन्ने होइन नि त, यहाँ मजाक गर्ने हो। ए मेरो फोनमा कितना बार उसको बोला, ये दोनों साथ में है, नहीं सुनता है, ये साथ में है, तेरे को मजाक कर रहा है, तेरे को उल्लू बना रहा है, बिलीव मत कर, मेरे को बोल दिए ऐसे करके, चल चल उसको लेके गया, रो रही है ऐसा बोल दिए। नीचे जाके मैं कितना बार
क्याम्पस छैन,
ढोका लगाएर चाहिँ बङ के बङ हालेको केटाहरू सबै छ बाहिर बस्ने केटाहरू।
भन्यो नि।
तिमीहरू मान्छे चाहिँ हो रहेछ।
सरी तपाईँ कहिले प्र्याङ्क हुँदैन थियो त, आज चाहिँ प्र्याङ्क भयो।
अनि तिमीहरू त्यतिखेर फेरि प्र्याङ्क भन्नु पर्दैन नि, के खालको मान्छे हो?
होइन, गाडी सुई कि सुई आयो, उयो भएन त, ढिलै भएन त।
बिचरा सरी सरी सुधा दिदी कहिले प्र्याङ्क हुँदैन, आज गरम भनेको तर सरी सरी डेन्जर प्र्याङ्क भयो।
ला बिचरा हालतै खराब। सरी सरी, डेन्जर प्र्याङ्क भयो।
उता छोड,
सरी
मुख दुखेको छ भन्नु नि।
बिचरा।
बोल्दैन म, छोड।
सरी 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 सुधा दिदी, सरी दिदी।
सरी सरी।
दिदीहरूले टेस्ट लिएको क्या कस्तो हुँदो रहेछ माया भनेर।
आयु
युवाको टेस्ट
आयो मेरो मुख दुख्यो
जुरुक्क उठेर हिँडेको थियो, फेरि रिस उठ्यो भनेको भनेर पनि हिँड्नु नि।
आयु, मान्छेको एटिएम नचलाएर तल भएर भौतारेर कुदेको नि।
अब भौतारेर अर्कालाई यस्तो गर्नुपर्छ, भौतारेर चाहिँ के त्यो भौतारेर चाहिँ त्यो बन्छ
सरी सरी।
रिस पो उठाउँछु भनेको।
बिचरा।
जहिले सेमिका छ हिँड्नु, फेरि एउटा सेमिका चाहिँ के भनेको त्यस्तो
ला मलाई त
त्यसलाई त प्र्याङ्क भन्दो रहेछ दिदी।
भन्छ, त्यसलाई प्र्याङ्क भन्छ। त्यो साना सारा संसार न कता जानु म, न ट्याक्सी लिएर कता जानु, फेरि लोकेसन पठा भन्दा पनि पठाउँदैन हौ, रिसै उठेर जम्मा।
मुख दुख्यो।
सरी सरी
तिमीहरूले पत्याएको थिएन हौ,
सरी।
तपाईँले कहाँ पत्याएको थियो त?
मैले पत्याइसकेको थिएँ क्या मलाई।
तपाईँले पहिला म रोएपछि पो पत्ता त तपाईँ त।
हो त्यहाँदेखि चाहिँ तर त्यो भिडियो गरेको मैले भिडियो भइरहेछ। सरी
अबदेखि भन्छ यस्तो कुरा म जेसुकै जता गएँ
बिचरा, सरी
ल भोलि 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 त मलाई त अब बिल्डिङमा के होला हुने भयो त मलाई।
सरी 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 सुधा दिदी,
तल शुद्ध गएको म त पठाउँछु, न माथि जानु कि तल जानु कि बाहिर जानु कि।
सरी।
तिनीलाई त भन्दै थिएँ ढाँटेको भनेको होइन कि होइन, म रुएको अनि तिनीहरू बल्ल
ला
अयो मुख दुखेछ।
मान्छेको
फिलिङ्स कस्तो भयो?
तर तिम्रो बाउको जस्तो
पहिला त के भने सुधा दिदीले माया नगर्नु रहेछ, सुधा दिदीले मेरो घरमा केही रियाक्सन दिएन ल भन्दै आएको कि लास्टमा बिचरा।
गर्लफ्रेन्ड ल
मैले तिमीसँग तिमी आएको थिएँ नि त यहाँ, म सुनिरहेको थिएन नि त, म यहाँ मोबाइल हेर्दै बसिरहेको थिएँ अनि तिमी बोलिरहेको थियौ। म त सोचेँ कहिले नि एक्लै जाँदैन, एक्लै गयो भने त्यहाँ जान्छ भनेर थिएँ, अहिले तिमीसँग जान्थेँ नि, त्यही भएर पो मैले गरेको।
तिम्रो गर्लफ्रेन्डले पादेको थाहा भएन भन्छ। मैले पाले चाहिँ कहिले सुन्न आयो सुधा दिदी?
एउटा तिमीले भन्थ्यो तिनीहरू अहिले उल्लु बनाउँछ भनेर, मैले होइन कि होइन रुएको छ क्या, छिटो न छिटो
यता आएर भन्नु न।
बिचरा सरी सरी।
बिचरा सरी सरी, माफ गर्दो प्लिज, माफ गर्दो, माफ गर्दो, माफ गर्दो न, माफ गर्दो।
अब त्यहाँ समारेर होइन म
ओइ टाङ्दै कसरी पादाको?
ओइ चेन छिन्यो। ला सुजाता त्यो माफ दिएन साथीहरू, के गर्ने म?
अनि त्यत्रो रुँदै गएपछि त भन्नुपर्छ नि है फेरि प्र्याङ्क हो भनेर।
तिमी चाहिँ उस्तो हो, उनीहरू त्यसो भए तिमी चाहिँ उस्तो हो। तिमी हरामी हो मान्छे। तिमीलाई भोलि मलाई बोलाएछ भने म तिमीलाई लिएर जान्छु, तल म अझै जान्दिनँ। मैले कतिचोटि भनेको उनीहरू छुट्दैन, उनीहरू सँगै हुन्छ, तिमीलाई उल्लु बनाएको भनेर।
तिनीहरू जस्तो मन हो र मेरो
त्यो अब अहिले तिमीले गर्दा अहिले हामी पनि आत्तिएर कसरी जानु पऱ्यो?
तिमीले मान्छे भनेर
मैले कतिचोटि भनेँ तिमीलाई ऊ हाँसेमिका हाँसिरहेको छ, मजाक गरेको भनेर तिमीलाई लाग्यो?
मान्छे रोएर फकफक भएपछि मान्छेको
तिमीले कसरी तान्यो हामीलाई?
सर मैले भने
यमुना यमुना दिदी भन्छ, यता र उता गरेर अत्तर लुगा लगाएर दिमाग खराब, उनीहरूको भ्लग बनाउनु रहेछ।
अब न पुलिस भन्दा नि नकाइ नि नचिन्नु नकाइ
दिमाग खराब। त्यस्तो कुरामा आइन्दा मजाक नगर्नु है, बरु सिधै भनेर जानु। यस्तो भनेर रुममा मान्छे नहुँदा हामी फोन गरेर सोध्छ
मजा गर्ने टाइम हुन्छ नि त, रातिको 10-11 बजी हुन पनि सक्छ
सिधै भएर अब त्यत्रो रूपमा पनि रुइसकेपछि
क्या। कसम होइन भन्यो अरे उसले, फेरि कसम झुटो कुरामा खायो भन्छ,
कसम चाहिँ भनेन है,
कसम चाहिँ भने नै सबै रेकर्ड छ त्यहाँ, कसम चाहिँ खाने मैले
कसम चाहिँ उसँग छैन भन्यो। छ्या, त्यस्तो कुराहरूमा कहिले मजाक नगर्नु क्या।
कसम खायो भनेर।
कसम त खाएन हौ।
होइन, साँच्ची हो साँच्ची भन्छ मलाई अलिक
म भनेको छु सेमिकाले झुट बोलेको यो कुरा नपत्याउ भनेर तिमीलाई मैले कतिचोटि भने।
कहिले सँगै गएको भनेको हो भन्छ फेरि रोशन दिदी फेरि
अनि मैले देखेको सँगै
उनीहरू चाहिँ अलग जान्छ छुट्दैन, कहिले हिँड्छ अहिलेसम्म थाहा छ तिमीलाई? नभनिकन हिँड्छ, थाहा हुँदैन उनीहरूलाई।
बोलो
अनि मान्छे तिमी उस्तो कि उनीहरू उस्तो
बोलो
मै उस्तो
भयो। अब होइन, ठिक छ, अब फेरि यस्तोमा नपर्नु अबदेखि चाहिँ। यो चाहिँ तिमीलाई अहिले उयो भयो दिमाग।
उही डन्डा से मारेका
भोलि बिहान मलाई बोलाएछ क्याम्पसले भने चाहिँ म लिएर जान्छु, त्यति हो कुरा। त्यो केटाहरूले पनि सोध्छ, त्यो केटाहरू चार पाँचजना भरे भोलि सोध्यो भने कहाँ गएको रहेछ
हस्
अनि भोलि साथी डर हुँदैन त, हो कि भन्नु हुन्छ नि त हामीलाई त।
भने के भन्नु? म त के देखेबाट खोज्न निक्लेको हो, म त परसम्म देखेको छैन।
त्यहाँ पनि राति यतिखेर 10 बजे राति।
ऊ
फेरि घडी हेर्छु 11 बजिसक्यो, फेरि अलि 4-5 बजे भए पनि त हुन्थ्यो नि।
लड्कीले निउ त नै होइन, किन जाएका उसलाई आएका भन्छ केटा।
धरि सबैलाई थाहा भयो, भोलि बिल्डिङ हल्लिँदैन यो कुरा।
मेरो त भोलि बिल्डिङ हल्लिने भयो, मलाई त्यस्तै हुन्छ भनेर
मैले भनेको
अनि यो बिल्डिङ हल्लिँदैन भोलि, कहाँ गएको थियो के हो,
लागिरहेको त।
यस्तै मजा गर, आउने कोही पनि आउँदैन।
मिस्त्री लोग उठा के लेके गया भनिदिउँ हामीले। अनि भने त अनि त्यस्तै सोध्यो
त्यसै भन्यो?
बस्नु, तपाईँले कुरा सम्झाउँछ बुझाउँछ। ऊ यहाँ उसको एटिएम दिएछ आज होइन,
मिस्त्री मस्ती तीन लड्का लोग लेके गया, उसको लोग को नहीं देखा रास्ते में भनेर हामीले
3 फेरीको सामान किन एटिएम चलेन, मतलब त्यो हुँदैन भन्यो। अनि त्यहाँदेखि फेरि मेनुकाले उतै उतै जाउँ न त भनेर दुईजनै उतै गएको कि।
हुँदैन भन क्या?
मैले त्यही भनेको उसलाई गयो भने।
अनि सुधा दिदीले चाहिँ फोन गरेको हामीले, किनभने पैसा लिएर आउनु सुधा दिदी, एटिएम चलेन पैसा लिएर आउनु न भन्न फोन गरेको उठाउँदैन।
टोइलेट थियो नि त म अनि फेरि फोन गरेछ भनेर हतार हतार ला के भयो कि भनेर फोन गरेको नि हतार हतार।
त्यसपछि त कुरा अर्कै मर्नु, त्यस्तो प्लानै थिएन हाम्रो त।
होइन लु
केही नै थिएन।
प्लान गरे
त्यति गरिसकेपछि मान्छे रुँदै तल कता जाउँ के गरौँ भइसक्यो, त्यतिखेरै फोन गरेर ओइ प्र्याङ्क हो भनेर त्यतिखेर भनिदिएको भए त ढुक्क हुन्थ्यो नि त नि।
होइन नि त, तपाईँको यहाँ रियाक्सन ल्याउनु थियो नि त, त्यही भएर त्यहाँबाट तपाईँ देख्दैन नि त, फेरि तपाईँको यति राम्रो अनुहार देखेन भने के फाइदा?
के को रियाक्सन लिने नि, देख्दैन नि। भिडियो कल गरेर देखाएको भए भइहाल्थ्यो
ए रुँदै भिडियो कलमा देख्थ्यो,
होइन, फेरि भिडियो बनाएको कि सेमिकाकोमा भिडियो भएन सर, त्यो चाहिँ मैले ओभर एक्टिङ गरेको चाहिँ।
मेनुका गरेको भिडियो छैन लास्टमा।
मैले उसलाई फोनमा सम्म भने नभएर तल गएर पनि भने मेनुका ए सुवता यस्तो हुँदैन यो ठाउँमा, हो प्रत्येक ठाउँमा क्यामेरा छ, नभए गएर म क्याम्पसकोमा चेक गर्छु कति बजे निस्केको।
अब के थाहा यहाँको मसिनहरू कस्तो छ नि फेरि, अब के थाहा
होइन लगिसक्यो लगिसक्यो फोन लाग्दैन, कहाँ लग्यो लगिसक्यो भन्छ, भेटिन्छ फेरि भन्छ।
के के भन्यो अरू?
पागल बनाइदिने हौ मलाई पनि।
अरू के के भन्यो?
अब भेटिन्छ भन्छ, कहाँ चाहिँ लान्छ भनिदिएको।
फर्स्टमा उसलाई केही लान्छ भन्यो कि, अनि मैले
तिम्रो गर्लफ्रेन्ड होइन भन्दै थियो कि?
म ती थिएँ फोन गरेर
त्यो त म रुइसकेपछि, रुएको उयो गरेपछि मात्रै हो क्या
मैले भनेको मजाक उसले शब्द रोकी रोकी भनेर चाहिँ मैले तिमीलाई यो क्वेसन गरेँ नि, तिमीले अहिलेसम्म चाहिँ किन फोन गरेन तिमीलाई लगो भने तिम्रै हातमा फोन रहेछ।
गरेको थियो क्या त्योभन्दा अगाडि, त्यही भएर त
मैले भने
गरेको थियो उसलाई।
नराम्रो त्यही भएर
गरेको थियो, तिमीले सेमिकाले फोन गरेर तिमीले भन्यो नि त एकचोटि मेनुकाले मलाई फोन गरेको रहेछ।
मैले पनि गरेको थियो, त्यही भएर चाहिँ उसलाई अलिकति विश्वास भयो होला क्या।
उसले पनि गरेको थियो क्या। त्यो उसले मात्रै गरेको भए चाहिँ केही हुन्थेन। मेरो गाडीमा गर्थेँ नि, ला त्यस्तै आपत परेर गरेको थिएँ कि म टोइलेट गएको थिएँ भनेर।
मुख दुखेछ
मैले त भनेको नमानेरै हो नि त त्यो
क्या,
आयु
त्यो मान्छे सुतेको थियो डङ्की हाने, ढोका पनि खोलेन। त्यो केटाहरूलाई पनि के भन्यो होला, अरू सबै केटाहरू हेरिरहेको थियो।
ल मार्छ अब मलाई, ल प्र्याङ्क भयो भनेर मार्छ है मलाई।
प्र्याङ्क हो भन्ने अब के हुन्छ हो त अनि अर्कालाई त्यत्रो रुवाएर बाघ उयो हेर त
ए के हो मेरा आवाज इतना वो हो गया अभी पसंद नहीं आ रहा है।
मान्छेलाई
म त स्योरै थिएँ किनभने त्यस्तो हुँदैन, त्यसरी उठाएर लाने।
हम लोग ही अच्छे हैं,
एटिएममा यहीँ गएको मान्छे पनि यो बिचमा चाहिँ कहाँ उठाउँछ त मान्छेलाई?
हम लोग ही अच्छे हैं।
एटिएममै गएको पनि यो तिनवटा बिल्डिङमा चाहिँ उठाउँछ बिचमा,
यो तिनवटा बिल्डिङमा
अब के थाहा कुनै बेला अब त्यस्तो पनि त हुन्छ नि
क्या क्या अनि कति मान्छेहरू बस्छ
यसरी उठाउन उनीहरूको पनि दह्रो मुटु भएको मान्छे चाहिन्छ क्या।
होइन। अब त्यस्तै न कुनै ठाउँमा त्यस्तो पनि भेट्छ नि त, त्यो सोचेँ नि त।
यो त होइन भनेको थिएँ नि त मैले, भनेको थिएँ नि कतिचोटि भने तिमीलाई मैले।
यो त होइन भनेको, यो त होइन हौ, तिनीहरू सँगै गएको होला, तिनीहरूसँगै गएको भनेको थियो मैले। अब भने
होइन, म रुएँ नि त, त्यही भएर चाहिँ उसलाई
त्यो रुँदा पनि मलाई फेक लागिरहेको थियो, रुवाई कि अड्की अड्की ऊ हाँस अड्की अड्की भनिरहेको छ।
होइन
रुएको थिएँ, रुएकै जस्तै थियो है त्यो।
रुएकै गरेको।
त्यो त उसले नाटक गरेर भन्यो कि रुए जस्तो गरेर।
अब नाटक गरेर नि अब रुइहाल्यो, अब के
मैले चाहिँ बुझिसकेको त्यतिखेर पनि भने मैले यो मेनुकाले मजा गरेको छ भन न, मेनुका सुगता रोइसक्यो भनेर पनि भने मैले।
राणीहरू भुटानमा रिस उठिरहेको मलाई त। म त यो लुगा त खोलेर लुगालाई पुलिसमा जाने कि कारण नचिने न के हो म त पुलिसमा जानु कि भयो तिम्रो भन्छु फेरि।
त्यही भएर चाहिँ मैले त्यो केटाहरूलाई सोधेको,
अनि पुलिस त तल उयो अब पुलिसलाई त कसले चिन्छ त,
म फेरि अब पुलिस पनि चिने होइन, नरेश र नागेशलाई भन्नु कि क्याम्पसलाई भन्नु कि
पुलिसलाई चिने होइन। पुलिसमा गएर फेरि के भयो नआउनु है अरविन्द नआउनु।
कम्ता डर लाग्यो होइन मलाई त, ढुक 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 ढुक। फेरि तपाईँहरू त्यो तल देखेन, हामीले देख्यो होइन।
तिमीहरू कुदेको देखेपछि चाहिँ ऊ भनेर देखाइदिएको।
कम्ता कुद्यो अनि
मलाई थाहा थियो तिमीले के भन्छ, सेमिका एक्लै जाँदै जाँदैन, त्यसरी जानै परे पनि तिमीलाई लिएरै जान्छ।
काश मेरा भिडियो अन होता मैं नचिए देखाउँदा।
तिमीलाई दुईजना, तिमी पनि एक्लै कहिले हिँड्दैन कि त कसैलाई भन्छ भन्छ जाऊँ भनेर, तिमीहरू दुईजना छैन भनेपछि अन्त त जाँदैन।
नहीं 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 वो मेरे पास
म स्योर थिएँ क्या यसमा चाहिँ, तर सुवताको जितले गर्दाखेरि चाहिँ कुरो बिगारेको के। सुवताको जित गर नि त, कस्तो दिमाग खराब
सुरी सुरी
सरी सरी माफ गर्नु, एउटा चक्लेट खानु।
गरेको।
म्याउ सुरी
माया चाहिँ प्योर
अप्सनमै भन्दै होइन, अप्सनमा होइन।
के अरे दिलबहिनीको नि एक्सनमा, साथीको नि एक्सनमा भन्दै मलाई कराउँदै थियो।
त्यही त हो त, अप्सनमा त हो त।
उसलाई के पनि भने सेमिका डरायो भने उता पो माथि फोन गर्दै आउँछन्, तिमीलाई थोरै फोन गर्छ पनि भने मैले उसलाई, कसम भने। अनि उसले के भन्यो भने फोन लागेन, त्यहाँदेखि तिमीलाई गरेको
कहाँ हिँडेको? मिठो हुँदैन यो त।
के भयो
उसको साथीहरूलाई पनि भनिसकेको उसले त्यो फोनमा।
के भयो? ला
फोनमा बोल्दै थिएँ नि त, अनि म यहाँ रुँदै आएँ। अनि फेरि
ला फोन भनेपछि भोलि मेरो पत्रिका छापिने भयो, किडन्याप भयो।
अब मेरो बारेमा त भए पो हो, अब कहाँ हो कहाँ कता जानु के गर्नु अनि
देखो ना ये लोग प्रैंक करके दिमाग खराब कर दिया। ये लड़की प्रैंक यूट्यूब चैनल बनाती है, प्रैंक करती है, इसने दिमाग खराब कर दिया। ये लड़की ने प्रैंक किया, ये लड़की रो के बुरा हाल हुआ इसका।
बनाती है।
भगवान, तर मेन रियाक्सन खिच्नै पाएन। I'm sorry.
अरे मेनुका दो सब्सक्राइब बैठे इधर।
ओके, सब्सक्राइब कर देना। Thank you.
Video देखा नहीं, बिग फैन हो गया। ल मेरे को पता ही नहीं था मेरा वीडियो भी ऑन होता है।
कति छ सब्सक्राइबर?
खै
यो सब्सक्राइबर गरे।
मलाई थाहा छैन, मैले भर्खर दाब दुब गरेर कता किधर किधर दबा दबा के
आयो मार्यो साथीहरू। ल आज चाहिँ अनप्लानिङ के भन्नु
नयाँ था ऐसे बोला डान्स कहाँ।
मैले लास्टमा के भन्यो भने सुजातालाई, सुजाता यदि उनीहरू गएको छ भने म तल क्याम्पसमा गएर भन्छु भनेर ढोकामा हान्दाखेरि पनि मैले के भन्यो भने एकचोटि सेमिकालाई पहिला फोन गरेर सोधा, क्याम्पसमा भनौँ कि नभनौँ भरे लाज हुन्छ है, यो कुरामा लाज हुन्छ है भनेर मैले तिनचोटि उसलाई भन्दा पनि सेमिकाले एकछिनै हामी आइन्जेल भन्ने बित्तिकै मलाई थाहा थियो। त्यतिखेर पनि भन्न नपत्याएको क्या उसले चाहिँ। अन्त कतिको रिस उठाउनु, त्यो रुँदा पनि मलाई फेक भन्ने थाहा थियो क्या।
होइन, त्यो म रुइँदाखेरि चाहिँ उसलाई भन त।
र पनि सुजाताले गर्दाखेरि चाहिँ म तल गएँ नि, अब आँट्थेँ नि।
गाली भक्कु
सरी रेली सरी मन दुखाए तिम्रो।
I am sorry सधैँभरि
लु भ्लग उयो गर्नु नि त, भ्लग बनाउनु नि त सुजाता दिदी, please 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 please. होइन स्टार्ट गर्नु, इन्डिङ त भइहाल्यो।
त्यहाँ भिडियो त भिडियो आएको छ।
उसले लाज भइरहेको।
बिचरा सुजाता दिदीले यता हेर्नु नि।
हेर्दै म त्यो भिडियोमा हेर्दै हेर्दै।
हेर हेर, अब सकेर आयो तिम्रो मेनुका पाउ भेट्दैन भन्दै थियो। भेट्छ अब मेनुका भन्दै थियो र।
ल
अरे बाबा त्यस्तो हुँदैन, आउँछ, कसले लान्छ?
अनि त्यो बोकिदिएर लग्यो भने त कसरी भेट्थ्यो त भन्नु त अब?
आयो नि, रहेछ नि, लगेको रहेछ नि होइन।
भनेपछि यो यमुना दिदीलाई चाहिँ केही फरक नपर्दो रहेछ है, नपर्दो रहेछ।
मलाई फरक परेको थियो थिएन, म कति आँट्थेँ, मैले कति ढोका हानेको छु, भोलि बिहान मलाई कम्प्लेन आउँछ। त्यो त मलाई पो थाहा छ त कति उयो भयो भनेर।
आयो
तर पनि म त्यति धेरै स्योर चाहिँ थिइनँ, किनभने पुरानो मान्छे न पुरानो त्यो केटाहरूले पनि सोध्यो नि त, पुरानो हो त्यो केटीहरू होइन, नयाँ पुरानो हो आउँछ, नयाँ होइन नि त भनेर केटीहरू, त्यो केटाहरू पनि भर्खर आउँदै थियो नि त त्यतिबाट।
मुख दुख्छ यार।
अनि त्यतिखेर पनि मैले सोधेँ क्या, अनि अब नयाँ मान्छे होइन, त्यो पनि यहीँको पिक एटिएमै बिग्रेर गएको रहेछ भने पनि यही चार बिल्डिङ अगाडि त लाँदैन होला भन्ने चाहिँ मान्छेहरू।
मैले सोचेँ चार त्यहाँ गएको, अब त्यो च्यापचाप कति अँधेरो छ न च्याप।
सेमिका खोइ भन्दाखेरि सेमिका उता गएको मार्केट गएको, अन्त सेमिका चाहिँ कसरी जान्छ एटिएम मार्केट?
अनि उसले भनेको त म मार्केट आएको छु भनेर, अनि मैले अब ठ्याक्क हो न हो जस्तै गरेर सेमिकाले पनि अब कहिले पनि ढाँट्थेन नि त, त्यही भएर चाहिँ।
हो तिमीले चाहिँ पत्यायौ, त्यही चाहिँ भनेको होइन। हौ मेनुकाले कहिले यसरी रुँदै फोन गर्दैन थियो, रोएर फोन गर बस्छ बस्न दिए पो।
लु यस्तै हो गाइस, सरी, I'm sorry. भुल पनि
मलाई ढाँटे ढाँटे सरी अहिले।
ठिक्क पऱ्यो तिमीलाई,
के गर्नु त भन्नु, पनिसमेन्ट के गराउनुहुन्छ?
ठिक्क पऱ्यो तिमीलाई। अबदेखि चाहिँ हो साँच्चै भयो भने पनि पत्याउँदैन।
केही छैन गाइस, म सक्सेस भएँ। सुजाता दिदी केहीमा प्र्याङ्क हुँदैन थियो, केहीमा पनि। आज चाहिँ सुजाता दिदी प्र्याङ्क
रुनेसम्म भयो।
रुन्जेलसम्म भयो। सरी, मन दुखाएँ
यति प्र्याङ्क चाहिँ गर्न नहुन्थ्यो, अनप्लानिङ यस्तोसम्म हुन्छ भनेर सोचेको थिएन कि, तर गर्दा गर्दै बोल्दा बोल्दै यतिसम्ममा गयो क्या।
भयो। के
यति डिपली चाहिँ हामीले सोचेको थिएन कि तिमीलाई किडन्याप नै गर्यो भने चाहिँ भन्ने प्लान चाहिँ थिएन। फेरि के हो फोन त्यतिकैमा त्यो भयो क्या।
के त्यत्तिकै अनप्लानिङ भयो क्या, त्यत्तिकै भिडियो पनि बन्यो, उयो पनि भयो। Thank you so much. कस्तो लाग्छ भिडियोहरू हेर्दै गर्नुहोला है त। Bye bye, thank you so much.